त्यही म खासरी बाहिर जान लाग्थेँ, तर नेपाल आइडल सिजन 2 ले मलाई रोक्यो। तर म यति ध्वस्त गाउँथेँ होइन, त्यसलाई एकदम नराम्रै गाउँथेँ।
हजुर
जाउँ कसरी जाउँ आफ्नै लासको मलामी जाउँ। प्लस मेरो केही चाहनाहरू पनि छ, अब परिवारको चाहनाहरू हुन्छ, त्यो कुरा नि म पुरा गर्छु।
हजुर।
तर सङ्गीतलाई नै म अगाडि बढेर हिँड्छु, म अँगाल्छु।
दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रविबार समय र खबर। कार्यक्रमको नाम हो जीवनका रङहरू। उपस्थित छु म जीवन बानिया। दर्शकबिन, कुनै पनि व्यक्ति यदि सङ्घर्षशील छ भने त्यो जिन्दगीमा जस्ता सुकै कठिनाई आए तापनि त्यो व्यक्ति असफल हुँदैन र एक न एक दिन अवश्य पनि सफल भएरै छोड्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीसँग त्यसैका उदाहरण हुनुहुन्छ नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप विक्रम बराल। आजको कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। विक्रमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद,
सर्वप्रथम तपाईँलाई शुभकामना छ।
फेरि पनि धन्यवाद।
कस्तो लागिरहेछ यति बेला सबैको माया अनि त्यसै गरी साथ पाइरहँदा?
एकदम खुसी लाग्छ, एकदम भाग्यमान ठानेछु। सबैको माया साथले गर्दा नि यहाँसम्म पुग्न सफल भएको म। त्यो एकदम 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 भाग्यमान ठानेछु म आफूलाई।
एकदमै। अलिकति म विगततिर नै जान चाहन्छु, किनभने कार्यक्रमको नाम हो जीवनका रङहरू। त्यसैले तपाईँ यो स्थानसम्म आइरहँदाखेरि जिन्दगीमा के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, एकपटक सम्झिनुहोस् न विगतका ती दिनहरूलाई।
अब के भन्ने, अब पहिला चाहिँ अब सानोतिनो गाह्रो थियो होइन।
हजुर
अब नेपाल आइडलभन्दा अगाडि चाहिँ अब हुन्छ नि, अब एज अ बार सिङ्गरको रूपमा म आफ्नो म्युजिकलाई क्यारी गरेको थिएँ, मैले अगाडि बढाएको थिएन। अब त्यही बार लाइफमा चाहिँ अब हामी जुन जति पनि म्युजिसियनहरू हुन्छ उहाँलाई चाहिँ अब हुन्छ नि अडियन्सहरूले चाहिँ डोमिनेट गर्छ कि अलि हेप्ने कि यिनीहरू नि स्टाफ बराबर हो भनेर यस्तो हेप्थ्यो कि हामीलाई होइन।
हजुर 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 हजुर
अनि भने जस्तो गीत गाएन भने हामीलाई गाली गर्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने गर्थ्यो।
हजुर
त्यस्तो दुःख थियो। अनि त्यो यो त साङ्गीतिक कुरा लिएर दुःख भयो। अब घरतिर पनि त्यस्तै त्यस्तै अलिक दुःखै थियो हुन्छ नि। अब त्यही हो, अब हामी चाहिँ स्मल फ्यामिली थियो होइन, middle class small normal family. तर अब बा मम्मी अलिक बुढा हुँदै गयो होइन, आँखा कमजोर हुँदै गयो।
हजुर हजुर
अब एक्लोरो छोरो, अब छोरोले गर्नु पऱ्यो। त्यही म खासरी बाहिर जान लाग्थेँ, तर नेपाल आइडल सिजन 2 ले मलाई रोक्यो। अनि रोक्यो भने दोष पनि दिन खोजेको नै होइन।
हजुर हजुर
तर एकदम एकदम यहाँ आएर एकदम रमाइलो भयो, एकदम जस अब सोचेको भन्दा पनि धेरै राम्रो भयो।
हजुर।
जुन हजुर
तपाईँ कहिल्यै सोच्नु भएको थियो म यसरी यो स्थानमा आउँछु र त्यसै गरी सम्पूर्णको ढुकढुकीमा बस्न सफल हुन्छु?
यो कुरो त मैले सोचेको थिएन मैले होइन।
हजुर हजुर
यो कुरो अब विशेष त नेपाल आइडललाई नि म एकदम हुन्छ नि अब धन्यवाद दिन चाहन्छु।
हजुर
सायद यो मेरो सायद पहिलाको यो एक्सपिरियन्स पनि होला होइन। अब मेरो 8 वर्षको त्यो बार लाइफको एक्सपिरियन्स, मेरो दुई वर्षको त्यो क्लासिकल भोकल ट्रेनको सबै कुराको सायद मिश्रण होला यो होइन।
हजुर हजुर
म फेरि अब गीत गाउन चाहिँ जता पनि हिँड्ने मान्छे, सुन्ने भएपछि जता पनि सुन्ने मान्छे।
हजुर
सायद त्यो कुराले नि अब सायद दर्शकहरूले रुचाउनु भयो मलाई र यहाँसम्म आएर यस्तो यो स्थान हासिल पाएको छु, एकदम खुसी लाग्छ।
हजुर हजुर। अहिले सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ। जो सबैको ओठ ओठमा तपाईँको नाम झुन्डिएको छ, विक्रम बराल। यो स्थानमा आउनु पूर्व तपाईँ पहिला स्टेज प्रोग्रामहरूमा हिँडिरहनुहुन्थ्यो, स्कुलहरूमा गीत गाइरहनुहुन्थ्यो अथवा के थियो?
म स्कुलमा मैले 4 क्लासबाट सिकेँ, के अरे मैले गाउन थालेँ।
हजुर
तर म यति ध्वस्त गाउँथेँ होइन, त्यसलाई एकदम नराम्रै गाउँथेँ।
हजुर हजुर
तर टिचर्स हाम्रो मेरो हुन्छ नि अब स्कुलको टिचर्सहरूले चाहिँ अब राम्रो गाउँछ केटोले भनेर एउटा हौसला दिनुभयो।
हजुर हजुर
त्यहीँबाट सुरु भयो। त्यसपछि एसएलसी पछि चाहिँ मैले म्युजिक अब हुन्छ नि अब म्युजिक क्लास जोइन गरेँ मैले।
हजुर हजुर
मेरो आदरणीय गुरु हुनुहुन्छ नवराज बराल, उहाँको प्रशिक्षणमा चाहिँ मैले क्लासिकल भोकल ट्रेन गरेँ 2 वर्ष जति।
हजुर हजुर। 2 वर्ष जति गर्नुभयो।
त्यसपछि मैले एउटा गजल ब्यान्ड लिएर अगाडि बढेँ। गजल ब्यान्ड पछि मैले दोहोरी साँझमा पनि गीत गाएँ। दोहोरी साँझमा चाहिँ एउटा रक ब्यान्डमा पनि काम गरेँ।
हजुर हजुर
र काम गरेँ भन्दा नि मैले गीत गाएँ। र त्यसपछि मेटल ब्यान्ड पनि म संलग्न भएँ।
त्यति बेला काम गर्दाखेरि तपाईँको अवस्था कस्तो थियो?
मेरो अवस्था अब म यस्तो, मेरो अवस्था कस्तो भने म फेरि गीत भनेपछि अब मेरो सधैँ अवस्था सधैँ तन्दुरुस्त हुन्छ होइन, सङ्गीत भनेपछि।
हजुर। हजुर।
तर हुन त अब बारतिर चाहिँ अब अवस्था कस्तो नि हुन्थ्यो भने अब गीत गाउनुभन्दा पनि कहिले कहिले अब पैसाको लागि पनि गइन्थ्यो होइन। अब कतिपय बेलामा पानी परेको हुन्थ्यो, बिरामी भइन्थ्यो, त्यति बेला पनि मैले गीत गाउँथेँ।
हजुर। हजुर।
अब त्यही हो।
हजुर। भनेपछि त्यसरी नै दिनहरू तपाईँको बित्यो। हामी यो क्रममा एउटा तपाईँकै मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ, यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढाउँछौँ।
एउटा गीत भन्नुभयो,
हजुर।
यो गीत मैले नेपाल आइडल को फर्स्ट गाला राउन्डमा मैले गाएको थिएँ।
हजुर।
जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहौँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ, बादल बनाइदेऊ। Thank you.
सामाजिक सञ्जालहरूमा दर्शकहरूको अनि त्यसै गरी श्रोताहरूको कमेन्ट चाहिँ कस्तो पाउनु भएको छ?
हजुर,
उहाँहरूले कस्तो रेस्पोन्स गरिरहनु भएको छ, के छ?
राम्रै हुन्छ उहाँको रेस्पोन्स, एकदम राम्रो हुन्छ। अब दुई तिनजनाको चाहिँ अलिक नराम्रै हुन्छ।
त्यो त एकदमै हो, त्यो त काम गर्दै गइसकेपछि त्यो त।
तर मैले यो सबै कुरा मैले मेरो प्रगतिको रूपमा लिन्छु।
हजुर।
मैले यो मेरो प्रगति नै हो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै।
अब कति धेरै धेरै राम्रो छ, धेरै धेरै हौसला दिनुहुन्छ कमेन्टहरूबाट होइन, मलाई माया गर्नेहरूले अब कस्तो खुसी लाग्छ।
हजुर। अबको आगामी दिनहरूमा तपाईँको कार्यक्रम के छ, कसरी अगाडि बढ्ने योजना चाहिँ के बनाउनु भएको छ?
अबको दिनहरूमा अब त्यही हो, म सङ्गीतलाई नै लिएर अगाडि बढ्छु। प्लस मेरो केही चाहनाहरू पनि छ, अब परिवारको चाहनाहरू हुन्छ, त्यो कुरा पनि म पुरा गर्छु।
हजुर।
तर सङ्गीतलाई नै म अगाडि बढेर हिँड्छु, म अँगाल्छु। एउटा हुन्छ नि, म हरेक विधा, सङ्गीतको हरेक विधामा म अब एउटा सिक्ने कोसिस गर्छु, किनकि जिन्दगी भनेको एउटा सिकाइ त हो, सिक्ने कुरा हो, सिक्ने क्रम जारी छ।
हजुर।
अब म सिक्दै जान्छु, म हरेक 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 सङ्ग म्युजिकको हरेक जेनरहरू म सिक्दै जान्छु।
हामी कार्यक्रमको यति बेला अन्त्यमा छौँ। तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साथ सपोर्टले गर्दा म अहिले यहाँसम्म आउन सफल भएको छु र आगामी दिनमा पनि यस्तै साथ सपोर्ट आउनेछ भन्ने विश्वास गरेको छु।
हजुर।
र म उहाँको अब आउने दिनमा पनि उहाँको आश म टुटाउने छैन, किनकि उहाँलाई म भन्न चाहन्छु कि अझ यो त सुरुवात हो, अझै आगामी दिनमा म धेरै प्रगति गर्नेछु, म धेरै कोसिस गर्नेछु हजुरको मन जित्न।
हस् विक्रमजी, आउँदा दिनहरूमा फेरि पनि यसै गरी नै तपाईँसँग कुराकानी गर्न पाइयोस् र तपाईँका त्यो जुन आउँदा भावी योजनाहरू छन् त्यो चाहिँ सम्भव हुँदै जाओस् र त्यसै गरी प्रगतिको शिखरमा पुग्दै जानुहोला।
हजुर,
हाम्रो नेपाल रविबार र त्यसै गरी मेरो तर्फबाट शुभकामना।
हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। नेपाल रविबार हेर्ने सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद, विशेष हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामी कुरा गरिसकेका छौँ नेपाल आइडल सिजन 2 का फर्स्ट रनअप विक्रम बराल। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँले हाम्रो कार्यक्रम लाइक, कमेन्ट र त्यसै गरी सेयर गर्न सक्नुहुन्छ भन्दै तपाईँ हेर्दै गर्नुहोला नेपाल रविबार, समय र खबर। जीवन बानिया बिदा हुन्छ। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।